हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। म दिव्य महाभारतको अब म आजबाट यो आदि पर्वदेखि नै सार संक्षेप कथाहरू फेरि पनि लिएर म आइसकेकी छु। दिव्य कथा सुनेर लाभ लिनुहोला। यो भिडियो हजुरहरू जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सुनेर हजुरहरूलाई के के जिज्ञासा लाग्यो हजुरहरूले कमेन्ट बक्समा लेख्दै पनि जानुहोला। नसके एउटा हरे कृष्ण कमेन्ट छोडिदिनु होला है। अति पवित्र यो महाभारत कथा भनेको समग्र 18 पुराणको सार, पञ्चम वेद, ऐतिहासिक ग्रन्थ। हेर्नुहोस्, यति दिव्य प्रसङ्गहरू म लिएर आइसकेकी छु, जोडिँदै जानुहोस् है त। यो महाभारत कस्तो रहेछ भन्ने प्रसङ्ग म आज अलिकति छोटो आदि पर्वको यो ग्रन्थको उपक्रम लिएर म आइसकेकी छु है त। म 18 पर्व यसै गरी बताउँदै जान्छु। 40-50 मिनटको भिडियो हुन्छ, लामो अल्छी नगरिकन सुन्नुहोला है। प्रत्येक भिडियोमा म यस्तै दिव्य दिव्य कुराहरू महाभारतका, अहिले रामगीताको पनि प्रसङ्ग चलिरहेछ, जोडिँदै जानुहोस् है त। दिव्य भिडियो छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते भनेको छ। यसको अर्थ सुरुवातीबाटै मैले सुरुवात गरेको छु है, ग्रन्थ उपक्रमबाटै सुरु गरिरहेको छु। अन्तर्यामी नारायण स्वरूप भगवान श्रीकृष्ण, उनका सखा नररत्न अर्जुन र उनको लीला प्रकट गर्नेवाली भगवती माता सरस्वती र उसका वक्ता भगवान व्यासलाई नमस्कार गरेर आसुरी सम्पत्तिको नाश गरेर अन्तःकरणमा विजय प्राप्त गर्नेवाला महाभारत ग्रन्थको पाठ गर्नुपर्छ भनेको छ। यस्तो दिव्य महाभारत ग्रन्थको सम्पूर्ण कुरालाई प्रणाम गरेर यसरी ओम नमो भगवते वासुदेवाय। अब यो महाभारतको कसरी ओम नमः पितामहाय, ओम नमः प्रजापतिभ्यः, ओम नमः कृष्णद्वैपायनाय, ओम नमः सर्वविघ्न विनायकेभ्यः, भगवान गणेशलाई आरम्भ गरेर अब यो महाभारत कथा आदि पर्वबाट फेरि पनि म अस्ति अस्ति मैले छोटो छोटो गरी सार कथा बताएँ पहिला पहिलाका भिडियोमा। अब म डिटेलली यो महाभारतको सार संक्षेप अलिकति पनि नछोडिकन म आदि पर्वदेखिबाट आजबाट सुरु गरेँ। आज गुरु पूर्णिमा हेर्नुहोस् त है, वैशम्पायनले जन्मेजयलाई बताउनु भएको महाभारतका दिव्य प्रसङ्ग कथाहरू लिएर आइसकेँ। जोडिनुहोस्, जहाँ जहाँबाट हुनुहुन्छ हेर्दै हुनुहुन्छ, यो दिव्य अवसर नगुमाउनु होला है हजुर। म आज यो ग्रन्थको उपक्रम आदि पर्वको सुरुवाती कसरी भयो म व्याख्या गर्छु। सर र म यहाँ हिन्दीमा छ, म नेपालीमा उल्था गर्दै हजुरहरूलाई सुनाउँछु। जोडिँदै जानुहोला, लाभ लिँदै जानुहोला। रोमहर्षणका पुत्र उग्रश्रवा सूत वंशका श्रेष्ठ पौराणिक थिए है, श्रेष्ठ पौराणिक थिए। एक बार जब नैमिषारण्य क्षेत्रमा कुलपति शौनक है, नैमिषारण्य क्षेत्रमा कुलपति शौनक 12 वर्षको सत्सङ्ग सत्र गरिरहेका थिए। 12 वर्षको सत्सङ्ग सत्र है यो चाहिँ। तब उग्रश्रवा बडा विनयका साथ सुखमा बसेका थिए। व्रतनिष्ठ ब्रह्मर्षिको पासमा आए। हेर्नुहोस् है, ब्रह्मर्षिको पासमा आए। जब नैमिषारण्यवासी तपस्वी ऋषिहरूले देखे उग्रश्रवा हाम्रो आश्रममा आए, देखे नैमिषारण्य ऋषिहरूले, तब उनबाट चित्र विचित्र कथा सुन्नको लागि उन सबैले होइन, अब उग्रश्रवा मुनिबाट चाहिँ विचित्र दिव्य कथा सुन्नको लागि तत्पर भएर अनि सबैले ती ऋषिलाई घेरे, उग्रश्रवालाई। हेर्नुहोस् है, उग्रश्रवाले हात जोडेर सबलाई प्रणाम गरेर सत्कार पाएर उनको तपस्याका सम्बन्धमा कुशल प्रश्न सोधे। कुशल प्रश्न सोधे। म सर्र बताउँदै जान्छु हजुर, जति बुझिन्छ बुझिन्छ, सुन्दै जानुहोस् है, यति पवित्र कथाहरू। अनि प्रश्न गरे, जब ऋषिमुनि आफ्नो आफ्नो आसनमा विराजमान भएर बसेका थिए, उनको आज्ञा अनुसार सबै आसनमा बसे। जब सुखपूर्वक बसेर विश्राम गरेका थिए, तब कुनै ऋषिले कथा प्रसङ्ग प्रस्तुत गर्नको लागि उनलाई यो प्रश्न गरे। है, कथा बताउनको लागि एउटा कुनै ऋषिले प्रश्न गरे, हे सुतनन्दन, हजुर कहाँबाट आउनुभयो? हे सुतनन्दन, हजुर कहाँबाट आइराख्नु भएको छ? आफ्नो अब तक यहाँ आउने कति समयसम्म हजुर यहाँ रहनुहुन्छ? उग्रश्रवाले भने, म परीक्षित नन्दन राजर्षि जन्मेजयको सर्पसत्रमा गएको थिएँ।
त्यहाँ वैशम्पायनजीको मुखबाट मैले भगवान श्रीकृष्ण द्वैपायनको द्वारा निर्मित महाभारतको ग्रन्थको अनेक पवित्र विचित्र कथा सुने। हेर्नुहोस् है, यस्तो कथा सुने। यसको पछि म बहुत तीर्थ आश्रममा घुमेर समन्त पञ्चक क्षेत्रमा आएँ। यसरी बताउँदै हुनुहुन्छ, जहाँ पहिला कौरव र पाण्डव बिचमा महान युद्ध भइसकेको थियो। यो बताउँदै हुनुहुन्छ, उहाँ म तिमीहरूको त्यसपछि म तपाईँहरूको दर्शन गर्नको लागि म यहाँ आएको हुँ। ऋषिहरूलाई भन्नुभयो, हजुर सबै चिरायु र ब्रह्मनिष्ठ हुनुहुन्छ, हजुरको ब्रह्म तेज सूर्य र अग्नि समान छ हैन। हजुर स्नान जप हवन आदिबाट निवृत्त भएर पवित्रता र एकाग्रताको साथ आफ्नो आसनमा बसिराख्नु भएको छ। अब कृपा गरेर बताउनुहोस् कि हजुरहरूलाई म कुन चाहिँ कथा सुनाउँ त है, कृपा गरेर बताउनुहोस्, प्रश्न गर्नुहोस्, म कथा त बताउँ, कुन चाहिँ कथा बताउँ त है, यस्तो प्रश्न गर्नु हो उग्रश्रवाले भन्नुभयो। अनि ऋषिमुनिहरूले प्रश्न गर्न लागे। हेर्नुहोस्, बडा उत्तम प्रसङ्ग मैले बताइरहेको छु है। हजुरहरू मेरो यो युट्युब च्यानलमा जोडी पनि राख्नु भएको छ। हजुरहरू सबैले यो आदि पर्वको उपक्रम छ है, यसको चाहिँ सुरुवाती कसरी भयो महाभारतको भन्ने प्रसङ्गमा म अध्याय पछिको व्याख्या गर्दै जान्छु। यो हजुरहरूले विचार गर्नुहोला। यो अध्याय पछि 18 महापर्वको यो 18 पर्व जति छन् महाभारतको, म सबैको सार संक्षेप अध्याय पछिको व्याख्या गर्दै जान्छु है। कोही नछुट्नु होला, सब्सक्राइब गर्दै जानुहोस् न सबैले है। यो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। यो भिडियो जहाँ पुग्छ सुन्नुहोला, लाभ लिनुहोला। अनि ऋषिहरूले प्रश्न गर्नुभयो, हे सुतनन्दन, परमर्षि श्रीकृष्ण द्वैपायनले जुन ग्रन्थको निर्माण गरे, द्वैपायनले होइन, द्वैपायनले जुन ग्रन्थको निर्माण गरे र ब्रह्मर्षि तथा देवताहरूको जुन सत्कार गरे, ब्रह्मर्षि र देवताहरूले जुन ग्रन्थको सत्कार गरे, जसमा विचित्र पदबाट परिपूर्ण पर्व छ है, विचित्र पदबाट परिपूर्ण पर्व छ, सूक्ष्म अर्थ र न्यायबाट भरिएको छ जुन ग्रन्थ, जो पद र पदमा वेदार्थबाट विभूषित र आख्यानबाट श्रेष्ठ छ, जसमा भरतवंशका सम्पूर्ण इतिहास छ। महाभारतमा भरतवंशको सम्पूर्ण इतिहास छ, जो सर्वथा शास्त्रसम्मत छ है, जुन ग्रन्थ चाहिँ सर्वथा शास्त्रसम्मत छ र जसमा श्रीकृष्ण द्वैपायनको आज्ञाबाट वैशम्पायनजीले राजा जन्मेजयलाई यो कथा सुनाउनु भएको थियो। हेर्नुहोस्, यो कथा चाहिँ वैशम्पायनले जन्मेजयलाई बताउनु भएको थियो। भगवान व्यासको त्यही पुण्यमय पाप नाशिनी वेदमयी संहिता हामीले सुन्न चाहन्छौँ। यो चाहिँ वेदमयी संहिता है, यो महाभारत के हो त? वेदमयी संहिता हो, हामी त्यही सुन्न चाहन्छौँ भनेर ऋषिमुनिहरूले प्रश्न गर्नु हो। कसलाई त? उग्रश्रवा मुनिलाई है। अब यसरी उपक्रम भएको छ। यो त पहिल्यै अध्याय हो है, यो पहिलो सर्ग छ। यहाँ उग्रश्रवाले भन्नुभयो, भगवान श्रीकृष्ण नै सबका आदि हुनुहुन्छ। भगवान कृष्ण के हुनुहुन्छ? सबैभन्दा पहिला श्रेष्ठ पुराण भगवान कृष्ण हुनुहुन्छ। उहाँ अन्तर्यामी हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ, समस्त यज्ञका भोक्ता हुनुहुन्छ, सबका द्वारा प्रशंसित हुनुहुन्छ र परम सत्य ओमकार स्वरूप ब्रह्म हुनुहुन्छ। को त? भगवान कृष्ण। हेर्नुहोस् है, यति पवित्र कुरा, कृष्ण हुनुहुन्छ। उहाँ नै सनातन व्यक्त एवं अव्यक्त स्वरूप हुनुहुन्छ भगवान कृष्ण। उहाँ सत भएर सत असत, असत पनि हुनुहुन्छ, सत पनि हुनुहुन्छ, असत असत दुई र दुईभन्दा पर भगवान के हुनुहुन्छ? विराट विश्व पनि भगवान हुनुहुन्छ। उहाँमा नै थूल सूक्ष्म दुईको सृष्टि भएको छ। भगवान कृष्णमा नै थूल सूक्ष्म सृष्टि भएको छ। सबका जीवनदाता भगवान कृष्ण, सबैका जीवनदाता, सर्वश्रेष्ठ, अविनाशी, सबै मङ्गलकारी, मङ्गल स्वरूप, सर्वव्यापक, सर्वव्यापक, सबका वाञ्छनीय र निष्पाप र परम पवित्र हुनुहुन्छ भगवान कृष्ण। हेर्नुहोस् है, कति पवित्र कुराहरू छ, पवित्र हुनुहुन्छ। अनि चराचर चरगुरु नयन मनोहारी, भगवान कृष्णलाई यति विशेषण दिएको छ, भगवान नयन मनोहारी हुनुहुन्छ। ऋषिकेशको नमस्कार गरेर सर्वलोक पूजित अद्भुत भगवान व्यासको पवित्र रचना महाभारतमा वर्णन गर्छु। भगवान कृष्णलाई यति वन्दना गरेर अनि व्यासलाई वन्दना गरेर अनि यो पवित्र महाभारतको वर्णन गर्न सुरु गर्नुभयो। कसले त? वैशम्पायनले है।
यहाँ उग्रश्रवाले। पृथ्वीमा अनेक प्रतिभाशाली विद्वानले यस इतिहासको वर्णन पहिले गरेका थिए। धेरै प्रतिभाशाली विद्वानहरूले यो ऐतिहासिक ग्रन्थको धेरै वर्णन गरेका थिए। अब गर्दछु कि म अब अगाडि पनि गरौँगा गरेका थिए। यो परम ज्ञान स्वरूप ग्रन्थ तीन लोकमा प्रतिष्ठित छ। ज्ञान स्वरूप ग्रन्थ छ महाभारत, यो तीन लोकमा प्रतिष्ठित छ। कोही संक्षेपबाट कोही विस्तारबाट बताइएको छ। यो महाभारत चाहिँ शब्दावली शुभ छ। महाभारतको शब्दावली के छ? शुभ छ, पवित्र छ। यसमा अनेकौं छन्द छ र देवता मनुष्यको मर्यादाको यसमा स्पष्टसँग वर्णन गरिएको छ। देवता मनुष्य हैन सम्पूर्ण मर्यादाको यो महाभारतमा स्पष्टसँग वर्णन गरिएको छ। आजको प्रसङ्ग चाहिँ महाभारतको आदि पर्वदेखि नै मैले सुरु गरिराखेको छु। आज गुरु पूर्णिमा, आजबाट मैले यति पवित्र ग्रन्थ महाभारत हेर्नुहोस्, वेद हो, पञ्चम वेद। यो आदि पर्वदेखि मैले प्रत्येक अध्याय पछिको 18 पर्वका सार संक्षेप कथा लिएर म दिनमा एकपटक कतिखेर लाइभ आउँछु थाहा हुँदैन। त्यसै कारणले हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। यो पवित्र ग्रन्थको सार संक्षेप कथा अध्याय पछिको 18 पर्वका आज आदि पर्वबाट मैले सुरु गरेँ। यो उपक्रम हुँदैछ, सब्सक्राइब गर्न नभुल्नुहोस् है, लाइक गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला, एउटा हरे कृष्ण कमेन्ट पनि छोडिदिनुहोस् है। यति पवित्र ग्रन्थ है त। यहाँ हेर्नुहोस्, जुन समय यो जगत ज्ञान र प्रकाशबाट शून्य तथा अन्धकारबाट परिपूर्ण थियो, यो संसार हैन प्रकाश र अन्धकार थियो, त्यो समय बहुत बडा अन्डा उत्पन्न भयो। ती समस्त प्रजाको उत्पत्तिको कारण पनि त्यो अन्डा त्यहाँ बडा दिव्य र ज्योतिर्मय थियो। श्रुति उसमा सत्य सनातन ज्योतिर्मय ब्रह्मको वर्णन गर्दछ। श्रुति उसमा सत्य सनातन ज्योतिर्मय वर्णन गर्दछ। यही ब्रह्म अलौकिक अचिन्त्य सर्वत्र सम अव्यक्त कारण स्वरूप सत असत दुई छ। सत असत है नै ब्रह्म। त्यसैले अन्नबाट नै लोकपितामह ब्रह्माजी प्रकट भए। त्यसपछि 10 प्रचेता, दक्ष, उनका 7 पुत्र, 7 ऋषि, 14 मनु उत्पन्न भए। ल हेर्नुहोस् है, यसरी सृष्टिक्रम बताइयो। उत्पन्न भए विश्वदेव, आदित्य, वसु, अश्विनी कुमार, यक्ष, साध्य, पिशाच, गुह्यक, पितृ, ब्रह्मर्षि, राजर्षि, जल, द्युलोक, पृथ्वी, वायु, आकाश, दिशा, संवत्सर हैन, ऋतु, मास, पक्ष, दिन, रात, जगतमा र जुन वस्तु हो सबै उसै अन्नबाट नै उत्पत्ति भए। हेर्नुहोस् है, यो सृष्टिक्रम यहाँ अलिकति बताइएको छ। सम्पूर्ण चराचर जगतको प्रलयको समय जसबाट उत्पन्न भयो, परमात्मामा लीन भयो। सबै ठिक जसरी ऋतु आएपछि अनेक लक्षण प्रकट हुन्छ, बदलिएर होइन अनेक लक्षण प्रकट हुन्छ, यसै प्रकार कालचक्र जसमा सबै पदार्थ सृष्टि संहार हुन्छ, आदि अनन्त स्वरूपबाट सर्वदा चल्छ। संक्षेपमा देवताको सङ्ख्या 33,037 होइन 36,333, 36,333 छ। विश्व विवासन 12 पुत्र भए। विवसन पुत्र बृहद भानु, चक्षु, आत्मा, विभावसु, सविता, ऋचिक, अर्क, भानु, आसवह, रवि र मनु है। यी मनुका दुई पुत्र भए, देवभ्राट र सुभ्राट। ल हेर्नुहोस्, यति म सारगर्भित कुराहरू बताउँदैछु, जोडिँदै जानुहोला। मनुका दुई पुत्र देवभ्राट र सुभ्राट, सुभ्राटका 3 पुत्र भए, 10 ज्योति र शतज्योति। यो महाभारतको अनुसार है। शतज्योति, सहस्त्रज्योति, सम्राट दशज्योति, शतज्योति र सहस्त्रज्योति, यी तीनौँ प्रजावान र विद्वान थिए। दशज्योतिका 10,000 र शतज्योतिका 1 लाख र सहस्त्रज्योतिका 10 लाख पुत्र भए। यहाँ वंश वर्णन छ। यिनैका कुरु, यदु, भरत, ययाति, इक्ष्वाकु आदि राजर्षिको वंश चले। यिनैका वंशमा कति वंश चले रहेछन् हेर्नुहोस् है। वंश चले बहुत बाट वंश प्राणीको सृष्टि यही परम्परा हो। भगवान वेदव्यास समस्त लोक भूत भविष्य वर्तमानको रहस्य, कर्म उपासना ज्ञान हैन, कर्म उपासना ज्ञान रूप वेद, अभ्यासयुक्त योग, धर्म अर्थ काम सारै शास्त्र लोक व्यवहारको परिपूर्ण रूपबाट जान्दथे। म सर भन्छु, कति कुरा बुझ्नुहुन्छ बुझ्नुहुन्न, सुन्दै धेरै बडा ध्यान दिएर सुन्नुहोस् है, यति पवित्र कुराहरू। त्यसपछि उनले यो ग्रन्थमा व्याख्यानको साथमा सम्पूर्ण इतिहास र सारा श्रुतिको तात्पर्य पनि बताइदिए। सारा श्रुतिको तात्पर्य पनि बताए। भगवान व्यासले यस महान ज्ञानको कहीँ विस्तारबाट कहीँ संक्षेपमा वर्णन गर्नुभएको छ। व्यासजीले यो पवित्र ग्रन्थलाई चाहिँ कहीँ संक्षेपमा व्याख्या गर्नुभएको छ, कहीँ विस्तारपूर्वक व्याख्या गर्नुभएको छ। यस्तो पाइन्छ। कोही विद्वान लोग ज्ञानको भिन्न भिन्न प्रकारले पनि व्याख्या गर्दछन्।
उनले तपस्या र ब्रह्मचर्यको शक्तिबाट वेदको विभाजन गरेर यस ग्रन्थको निर्माण गर्ने सोच बनाउनु भयो र कुन चाहिँ शिष्यलाई पढाउँ भन्ने विचार गर्नुभयो व्यासजीले। हेर्नुहोस् है, विचार गर्नुभयो। भगवान व्यासको यो विचार जानेर स्वयं ब्रह्माजी उनको प्रसन्नता र लोकहितको लागि उनको पास आए। हेर्नुहोस् है, र भगवान वेदव्यास उनलाई देखेर धेरै विस्मित भएर मुनिहरू साथ उठेर हात जोडेर प्रणाम गरेर आसनमा बैसाए। स्वागत सत्कारको पछाडि ब्रह्माजीको आज्ञाबाट नै उनको नजिकै बसे व्यासजी। तब व्यासजीले बडा प्रसन्नबाट मुस्कुराएर भने, भगवान, मैले एक श्रेष्ठ काव्यको रचना गरेँ। होइन, व्यासजीले ब्रह्माजीलाई भन्नुभयो, मैले एउटा श्रेष्ठ काव्यको रचना गरेँ, दिव्य काव्यको रचना गरेँ। यसमा वैदिक र लौकिक सबै विषय छ है। यो काव्यमा चाहिँ वैदिक र लौकिक सबै मिसिएको छ होइन। अब यो वेदाङ्ग सहित उपनिषद, वेदको क्रिया विस्तार, इतिहास, पुराण, भूत भविष्य, वर्तमानको वृत्तान्त, बुढापा, मृत्यु, भय, व्याधि आदिको भाव अभाव निर्णय, आश्रम र वर्णको धर्म, पुराणको सार कति रहेछ त है यो महाभारतमा। हेर्नुहोस् है, पुराणको सार, तपस्या, ब्रह्मचर्य, पृथ्वी, चन्द्र, सूर्य, ग्रह, नक्षत्र, तारा, युगको वर्णन, उनको परिमाण, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्वण, अध्यात्म, न्याय, शिक्षा, चिकित्सा, दान, पाशुपत धर्म, देवता, मनुष्यको उत्पत्ति कति छ भन्ने कुरो विषय है यो महाभारतभित्र हैन। शिक्षा, दान, पाशुपत धर्म, देवता, मनुष्यको उत्पत्ति, पवित्र तीर्थ, पवित्र देश, नदी, पर्वत, वन, समुद्र, पूर्वकल्प, दिव्य नगर, युद्ध कौशल, विविध भाषा, विविध जाति, लोक व्यवहार सबमा व्याप्त परमात्माको वर्णन गरिएको छ यो कसमा त, यो महाभारतमा। कति शीर्षक छन् हेर्नुहोस् है। परन्तु पृथ्वीमा यसको लेख्नेवाला कोही पनि मिलेको छैन, मलाई यही नै चिन्ताको विषय छ, व्यासजीले भन्नुभयो। अनि ब्रह्माजीले भन्नु, महर्षि तपाईँ त तत्त्वज्ञान सम्पन्न हुनुहुन्छ होइन। ब्रह्माजीलाई चाहिँ व्यासजीले भन्नुभयो। अनि ब्रह्माजीले भन्नुभयो, तपाईँ स्वयं आफै तत्त्वज्ञान सम्पन्न हुनुहुन्छ, यसकारण म तपस्वी र श्रेष्ठ मुनिबाट पनि हजुरलाई श्रेष्ठ सम्झन्छु। हजुर तपस्वी र श्रेष्ठ मुनिबाट पनि म हजुरलाई श्रेष्ठ सम्झन्छु। हजुर जन्मबाट नै आफ्नो वाणीको द्वारा सत्य र वेदार्थको कथन गर्नुहुन्छ। यसले हजुरले आफ्नो ग्रन्थको काव्य कहनु सत्य होला, उसको प्रसिद्धि काव्यको नामले नै प्रसिद्ध हुन्छ। हजुरको काव्यबाट श्रेष्ठ काव्यको निर्माण जगतमा कोही पनि गर्न सक्दैन। हजुर आफ्नो ग्रन्थ लेख्नमा कोही गणेशजीलाई स्मरण गर्नुहोस् है। ब्रह्माजीले के भन्नुभयो, अब तपाईँले त्यो लेख्नु छ भने भगवान गणेशलाई सम्झिनुहोस्, ब्रह्माजीले भन्नुभयो व्यासजीलाई। यति भनेर ब्रह्माजी आफ्नो लोकमा जानुभयो। व्यासजीले गणेशको स्मरण गर्नुभयो। स्मरण गरेपछि भक्तवाञ्छा कल्पतरु भगवान गणेशजी आउनुभयो। हेर्नुहोस् है, व्यासजीले पूजा गरेर उनलाई बठाए, प्रार्थना गरे, भगवान मनै मन महाभारतको मैले रचना गरे, म बोल्छु कि हजुर लेख्दै जानुहोस्, म भन्दै जान्छु। हेर्नुहोस् है गणेशलाई। गणेशजीले भने, यदि मेरो कलम एक क्षणको लागि पनि रोक्न सक्दैन, लेख्नेको काम गर्न सक्छु। व्यासजीले ठिक हुन्छ, म हजुरलाई सम्झे बिना होइन, सम्झेर त्यो श्लोकको चाहिँ अर्थ ठिक छ कि छैन सम्झेर लेख्नु भन्नुभयो होइन। गणेशजीलाई लेख्न लाउनुभयो व्यासजीले भन्ने होइन। व्यासजीले ठिक सम्झे बिना नलेख्नु होला। गणेशजीले तथास्तु भनेर लेख्न स्वीकार गर्नुभयो। भगवान् व्यासले कौतूहलवश कुनै यस्तो श्लोक बनाइदिनु भयो, ग्रन्थको गाँठो। हेर्नुहोस्, यति कठिन श्लोक भनिदिने कुनै बेला। यस सम्बन्धमा प्रतिज्ञापूर्वक छ 8088 श्लोकको अर्थ म जान्दछु, शुकदेव जान्दछन्, सञ्जय जान्दछन्, न ज्ञान जान्दैनन्, कुनै निश्चय छैन। त्यो श्लोक अब यस ग्रन्थमा छ। बार बिना विचार गरे बिना अर्थ खुल्न सक्दैन होइन, विचार गरे बिना अर्थ खुल्न नसक्ने त्यस्ता श्लोकहरू। त सर्वज्ञ गणेशजी एक क्षण तक श्लोकको अर्थको विचार गर्दै थिए। उनैमा महर्षि व्यासजी दोस्रो अर्को श्लोकको रचना गर्न थाल्थे होइन। अब एउटा कठिन श्लोक भन्दैन, त्यसको विचार गर्दा गर्दै अर्को श्लोकको विचार गर्थे व्यासजी। यो महाभारत ज्ञान स्वरूप अञ्जनकी सलाइबाट अज्ञानबाट अन्धकारबाटमा भड्किएका लोकको आँखा खोल्नेवाला छ। हेर्नुहोस् है, यो महाभारत चाहिँ ज्ञान रूपी गाजलको सलाइबाट अज्ञानको अन्धकारमा भड्किएका यी लोकको आँखा खोल्नेवाला छ। अज्ञानमा भड्किएका अज्ञानीहरूको आँखा खोल्नेवाला छ। यो महाभारत रूपी सूर्यले धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थको संक्षेपमा विस्तारपूर्वक वर्णन गरेर लोकको अन्धकारको नष्ट गराइदिएको छ। लोकको पुरा अन्धकारलाई नष्ट गराइदिएको छ महाभारतले।
यो भारत पुराण रूपी पूर्ण चन्द्रले श्रुत्यर्थ रूप चन्द्रिकाको छिटकाकर मनुष्यको बुद्धि रूप कुमुदको विकसित गरिदिएछ। यो इतिहास रूप दीपकले संसारको तहखानाको लागि उजाल भरिदिएछ। भगवान श्रीकृष्ण द्वैपायनले यो ग्रन्थमा कुरुवंशको विस्तार, गान्धारीको धर्मशीलता, विदुरको प्रज्ञा, कुन्तीको धैर्य, दुर्योधन आदिको दुष्टता, पाण्डवको सत्यताको वर्णन गरेको छ। हेर्नुहोस् कति राम्रो प्रसङ्ग रहेछ। हेर्नुहोस् त यो महाभारतमा चाहिँ के छ भन्ने कुराको यो बडा महत्त्वपूर्ण प्रसङ्ग आयो हजुर। यो त अलिकति टिप्नै पर्ने प्रसङ्गहरू छन् है। अलिकति कलम ल्याएर पनि म छोटो चिनो लाग्छु। ल हेर्नुहोस् त कस्तो के के रहेछ भन्ने कुरा यो महाभारतमा चाहिँ अति राम्रा कुराहरू छन्। भगवान् कृष्णदेवले यहाँ यसको प्रत्येक कथाबाट भगवान् श्रीकृष्णको अनिर्वचनीयको महिमा प्रकट हुन्छ। यो महाभारत रूप कल्पवृक्ष समस्त कविको लागि आश्रय स्थान हो। समस्त कविहरूको लागि के हो त? महाभारत आश्रय स्थान हो। यसको आधारमा सबले आफ्नो आफ्नो काव्य निर्माण गरे। यही महाभारतको आधारमा धेरै कविहरूले आफ्नो आफ्नो विचार प्रकट गरेर धेरै काव्यहरू रचना गरे। कति पवित्र कुराहरू छन् हजुर है, सुन्दै जानुहोला। यति दिव्य अध्याय पछिको व्याख्या आउँदैछ है आदि पर्वको। यो आदि पर्वको मैले थोरो उपक्रम बताउँदैछु। जो श्रद्धापूर्वक महाभारतको अध्ययन गर्छ उसलाई उसको सारा पाप नष्ट हुन्छ, किनकि देवर्षि, ब्रह्मर्षि, देवता आदिको परम पवित्र कर्मको वर्णन छ। यसमा सनातन पुरुष कृष्णको थान थान पर कीर्तन छ। त्यही नै सत्य रित परम पवित्र मङ्गलमय छ, जो अविनाशी अविचल अखण्ड ज्ञान स्वरूप परब्रह्म छ। बुद्धिमान लोग उनैको लीलाको गायन गर्दछन्। सत असत दुई छ। जगतको सारै चेष्टा उनैकै शक्तिबाट हुन्छ, भगवानकै शक्तिबाट हुन्छ। जो कुछ पाञ्च भौतिक आध्यात्मिक प्राकृतिको मूलभूत निर्विशेष ब्रह्मरूप छ, ऊ सबै उनैको स्वरूप हो, भगवानको स्वरूप हो। सन्यासी ध्यानको द्वारा उनैको चिन्तन गरेर मुक्त हुन्छन् र दर्पणमा प्रतिबिम्बको समान सम्पूर्ण प्रपञ्चको उनैमा थित देखिन्छ है, देखिन्छ। उनको ग्रन्थ चरित्र पूर्ण छ। यसले पाठ गर्नेवाला पापबाट छुट्छ। पहिलो अध्यायको है यो आदि पर्वको। यो महाभारतको ग्रन्थको शरीर हो सत्य र अमृत। इतिहासमा यही सर्वश्रेष्ठ छ। इतिहास र पुराणद्वारा वेदार्थको निश्चय गर्नुपर्छ। वेद अल्पज्ञबाट भयभीत रहेर पनि भनेको छ कि हमारा सत्य नाश। देवताले महाभारतको तराजुमा वेदका साथ राखेर तौले है। समय चार वेद यति महत्त्व अधिक सिद्ध भयो कि महत्त्व भगवत्ताको कारण यही महाभारत कहिएको छ। तपस्या, अध्ययन, वैदिक कर्म अनुष्ठान र सिलोञ्छ वृत्ति आदि सबै चित्तसिद्धिको हेतु हो। जब भावशुद्धिको साथ गइन्छ, यस ग्रन्थमा भावशुद्धिमा विशेष जोड छ है। यो महाभारतमा चाहिँ भावशुद्धिमा विशेष जोड छ। यसले महाभारत ग्रन्थको अध्ययन गर्ने समयमा भावशुद्धि आवश्यक छ। सबैभन्दा कति राम्रो कुरा, महत्त्वपूर्ण प्रसङ्ग के रहेछ, महाभारतको अध्ययन गर्ने क्रममा चाहिँ भावशुद्धिको महत्त्व छ है। भावशुद्धिको बडा महत्त्वपूर्ण व्याख्या गरेको छ, भावशुद्धिको साथ गर्नु भनेको छ। तपस्या, अध्ययन, वैदिक कर्मानुष्ठान, सिलोञ्छवृत्ति आदि चित्तसिद्धिको कारण है। त्यति पनि जब त्यो भावशुद्धिको साथ गरियो भने भन्ने प्रसङ्ग चाहिँ यो पहिलो अध्यायमा आदि पर्वको सुरुमा उपक्रम बताउने क्रमको पहिलो अध्यायको सार कथा सके है। अब दोस्रो अध्यायमा गएर यहाँ के गयो त भन्दा जति भ्याइन्छ त्यति मात्रै बताउँदै जान्छु है। आज जति भ्याइन्छ त्यति सुन्दै जानुहोला। जन्मेजयको भाइहरूको श्राप र गुरु सेवाको महिमा। गुरु सेवाको, जन्मेजयको भाइहरूको श्राप र गुरु सेवाको महिमा के रहेछ त यहाँभित्रको कथा सुनौँ है त। दोस्रो शीर्षकमा उग्रश्रवाले भने ऋषिहरू, परीक्षित नन्दन जन्मेजय आफ्नो भाइको साथ कुरुक्षेत्रमा लामो यज्ञ गरिरहेका थिए है। उनका तीन भाइ थिए, श्रुतसेन, उग्रसेन र भीमसेन। हेर्नुहोस् कसका। उस यज्ञको अवसरमा एउटा कुकुर आयो, जन्मेजयको भाइले उसलाई पिटे। हेर्नुहोस् है, जन्मेजय आफ्नो भाइका साथ कुरुक्षेत्रमा एक लामो यज्ञ गरिरहेका थिए है, लामो यज्ञ गरिरहेका थिए। उनका तीन भाइ श्रुतसेन, उग्रसेन र भीमसेन, जन्मेजयका भाइ यी तीनटा जान्नुपर्छ है। भाइ अनि त्यहाँ एउटा कुकुर आयो अनि जन्मेजयको भाइले पिटे। अनि त्यो रुँदै चिल्लाउँदै आमाको नजिक गए। रुँदै चिल्लाउँदै कुकुरबाट माले पुछे, बेटा तिमी किन रोइरहेका छौ, तिमीलाई कसले मार्यो भनेर सोधिन् आमाले होइन। सोधेपछि उसले भने, मा मलाई यज्ञमा जन्मेजयका भाइले मलाई पिटे भन्यो कुकुरले। आमाले बोलिन्, तिमीलाई उनको कुन कुन तिमीले उनको कुन अपराध गरेको हो र? उताले भने, मैले उनको भविष्यलाई देखेँ, न कुनै वस्तु चाटेँ, मैले त कुनै अपराधै गरिनँ। यो सुनेर मातालाई बडा दुःख भएर जन्मेजयको यज्ञमा गइन् कुकुर है। यो क्रोधले भरिएर हेर्नुहोस् है, उसले क्रोधबाट मेरा पुत्र भविष्यान्न देखेका थिएनन्, कुनै चाट्या पनि थिएनन्, कुनै अपराधै गरेका थिएनन्, यसलाई पिट्नेको कारण के होइन, मेरो छोरालाई पिट्नेको कारण के भनेर त्यो कुकुरले कुकुरकी आमाले जति जन्मेजय यज्ञ जति गर्न लागेको सबै सोधे। जन्मेजय र उनको भाइले यसको कोही उत्तर दिएनन्। अनि कुकुर्नीले भने, तिमीले बिना अपराध मेरो पुत्रलाई मार्यौ, यसकारण तिमीलाई अचानक कोही महान भय आउनेछ, त्यसकारण तिमीलाई अब कुनै ठुलो महान भय आउनेछ। देवताको कुदियाको शर्माको श्राप सुनेपछि जन्मेजय बडा दुखी भएर डराए। देवताहरूलाई पनि यस्तालाई पनि त्यो कुकुर्नीले श्राप गरेर देख्दा बडा डराए है। सुनेर जन्मेजय बडा दुखी भए डराए। यज्ञ समाप्त भएपछि हस्तिनापुर आए। योग्य पुरोहित खोज्न लागे, अनिष्ट शान्त गर्न सके। एक दिन शिकार खेल्न गए। घुम्दै घुम्दै आफ्नो राज्यमा एक आश्रम मिल्यो है। घुम्दै घुम्दै उनलाई एउटा आश्रम मिल्यो। आश्रममा एउटा श्रुतश्रवा नाम गरेका ऋषि थिए। अनि उनको तपस्वी पुत्रको नाम थियो सोमश्रवा। जन्मेजयले त्यो ऋषिपुत्रको नै पुरोहित बनाउनेका निश्चय गरे। उनले श्रुतश्रवा ऋषिलाई नमस्कार गरेर भने, भगवान् हजुरको पुत्र मेरो पुरोहित बनाउनु है। जन्मेजयले यो भने। बुझ्यो कि बुझेन हजुर? कथा मैले धेरै सजिलो गरी बताएको छु है। नबुझेको कुरो कमेन्टमा लेख्नुहोस् है। म सर र पढ्दै गएको छु, हिन्दीमा छ कति कुराहरू त मैले आफैले पनि बुझेर भन्नुपर्ने हुन्छ है। त्यसै कारणले कुनै कुराहरू अलिक गोलमाल भयो जस्तो लाग्यो भने, त्यो शङ्का लाग्यो भने म त्यसलाई दोहोऱ्याएर पनि भन्छु है त। अनि होइन, हजुरको पुत्र मेरो पुरोहित भने। ऋषिले भने, मेरा पुत्र बडा तपस्वी र स्वाध्याय सम्पन्न छन्, यो हजुरको तिम्रो सारा अनिष्टको शान्त गर्न सक्छ। केवल महादेवको श्राप मेटाउनलाई चाहिँ यसको गति हुँदैन, महादेवको श्राप मेटाउनको लागि चाहिँ यसको गति पुग्दैन होइन, केवल पुग्दैन परन्तु यसको गुप्त व्रत छ, किनकि कोही ब्राह्मण यसको कुनै चिज मागे त अवश्य पनि दिन्छ। यदि तिमी यस्तो गर्न सक्यौ भने लिएर जाऊ। जन्मेजयले ऋषिको आज्ञा स्वीकार गरेर सोमश्रवा लिएर हस्तिनापुर आए। उनले आफ्नो भाइसँग बोले, मैले यिनसँग आफ्नो पुरोहित बनाएँ, तिमी बिना विचार नै आफ्नो आज्ञाको पालन गर्नु, भाइको उनको आज्ञा स्वीकार गर्नु, उनको तक्षशिला पर चढाइदिनु र जित लिनु। हेर्नुहोस् है, यही भन्दै अनि उनी दिनमा त्यो देशमा आयुध धम्य नामका एक ऋषि बस्थे है। अब आयुध धम्य नामका उनका तीन प्रधान शिष्य थिए, आरुणी, उपमन्यु र वेद। कसका त? आयुध धौम्यका तीन प्रधान शिष्य आरुणी, उपमन्यु र वेद, यी तीन शिष्य आयुध धौम्यका शिष्य। आरुणी पाञ्चाल देशमा रहनेवाला थिए। उनले एक दिन खेतको मेट बाँध्नका लागि पठाए। गुरु आज्ञाले आरुणीले खेतमा गए र प्रयत्न गर्दा गर्दै हारे र बाँध्न सकेनन्। तब तङ्ग आयो र त्यसपछि विचार गरे। मेरो केसमा स्वयं फर्केर आए। पानीको बहाना बन्द भयो। केही समयपछि आयुध धम्यले आफ्नो शिष्यलाई आरुणी कहाँ गयो? शिष्यले भन्यो, खेतको मेट बाँध्नको लागि पठाएको थियो। आचार्य शिष्यले भने कि चल हामी पनि त्यहीँ जाउँ। उनी गए। त्यहाँ गएर आचार्यले पुकार्न लागे, आरुणी तिमी कहाँ हौ, आऊ बेटा भनेर सोधे। आचार्यको आवाज सुनेपछि आरुणी उठे, खडा भए। उनको पास आएर भने, भगवान् म यहीँ छु। खेतमा जल बगिरहेको थियो, कुनै प्रकारले पनि रोक्न सकेन, स्वयं मेडको थानमा फर्केर गयो। अब यहाँ एकाएक आवाज सुने, मेड त त्यसपछि सेवामा आएको हुँ, हजुरको चरणमा मेरो प्रणाम छ, आज्ञा गर्नुहोस्, म के सेवा गरौँ भने। आचार्यले भने, बेटा तिमी मेडको बाँधको तोड्दा त्यो उठाइदेऊ, तिम्रो नाम उद्दालक हुन्छ। फेरि कृपा दृष्टिले देख्दै देख्दै आचार्यले फेरि भने, बेटा तिमीले मेरो आज्ञाको पालना गर्यौ, यसले तिम्रो पनि अब कल्याण हुन्छ, सारा वेद धर्मशास्त्र तिमीलाई ज्ञान हुन्छ है। आचार्यको वरदान पाएर आफूले अभिष्ट थान पर चलेर गए। आयतधम्यका दोस्रो शिष्यको नाम थियो उपमन्यु है। मैले तीनवटा शिष्य के के थिए त? आरुणि, उपमन्यु र वेद है। अब उपमन्युले फेरि पठाए, तिमी गाईको रक्षा गर। आचार्यको आज्ञाले गाई चराउन लागे। दिनभर गाई चराउनको पछाडि सायङ्कालमा आचार्यको आश्रममा आए र नमस्कार गरे। आचार्यले, बेटा तिमी मोटो बलवान देखिरहेछौ, खाइरहेछौ। आचार्यले भिक्षा मागेर खाएर ल्याएको छु। आचार्यले, बेटा मैले निवेदन गरे बिना भिक्षा नखानु है, नखानु। आचार्यको कुरा माने, तब भिक्षा मागेर निवेदित गरिदिए। आचार्य साह्रै भिक्षा लिएर राखिरहेको थिए। फेरि दिनभर गाई चराएर सन्ध्याको समय गृहमा फर्केर आउँथे, आचार्यलाई नमस्कार गर्थे। एक दिन आचार्यले भने, बेटा तिमीले साह्रै भिक्षा मैले तिम्रो साह्रै भिक्षा लिएको छु, अब तिमी के खान्छौ पिउँछौ? उपमन्युले भने, भगवान् मैले पहिले भिक्षा हजुरको निवेदित गरेर दोस्रोमा आएर खाएको छु। आचार्यले भने, यस्तो गर्नु अन्त्यवासी गुरुको समीपमा रहनेवाली आचार्यको लागि अनुचित हो। तिमी दोस्रो भिक्षार्थीको जीविकामा अडचन पार गर्नेवाला छौ, तिमीमा लोभ देखियो। उपमन्युले आचार्यको आज्ञा स्वीकार गरिदिएर फेरि गाई चराउनको लागि गए। सन्ध्या समय होइन, गुरुजीले तीन शिष्यको परीक्षा गरेको प्रसङ्ग। समय पुनः गुरुजीको पास आए। उनको चरणमा नमस्कार गर्दै आचार्यले कहे, बेटा उपमन्यु, मैले सारा भिक्षा लिएर आएँ, अब दोस्रो बार तिमीले मागेको छैनौ, फेरि तिमी हट्टाकट्टा छौ होइन, भिक्षा मागेकै छैन, तिमी हट्टाकट्टा छौ, अब तिमी के खाएर पिउँछौ? उपमन्युले भने, भगवान् म यो गाईको दुध आफ्नो जीवन निर्वाह गरेर गाईको दुध खाएर म मोटो भएँ भने। आचार्यले भने स्वीकार गरेर त नि गाई चराएर शामको सेवामा उपस्थित भएर नमस्कार गरे। आचार्यले सोधे, बेटा तिमीले मेरो आज्ञाले भिक्षा त भातको दुध पिउन पनि छोडिदियो, फेरि खाउँछु पिउँछु? उपमन्युले भने, भगवान् यो पछाडि माको दुध पिउँछ समय जो फेन उगल्दै थियो म फेन पिउँछु होइन, फिज पिउँछु भने। आचार्यले भने, राम राम, यो दयालु बछडेको तुम पर कृपा गरेर बहुत फेन उगलेको थियो, यस प्रकार तिमीले जीविकामा अडचन डाल्छौ, त्यसैले तिमीले त्यो पनि नपिउनु। यसरी आचार्यको आज्ञा शिरोधार्य गर्दै खानापिनाको सबै ढोका बन्द गरिदिएपछि भोकले व्याकुल भएर उनले एक दिन आगो पात खाएछन् है। उनले खाएर तिते कडवे रुखो पच्न तीक्ष्ण रस पैदा भयो। पत्ता खाएर आफ्नो आँखाको ज्योति होइन खोबेट अन्धा भए, वनमा भड्के। एक दिन कुवामा गिरे, सूर्यास्त भयो। उपमन्यु आचार्यको आश्रममा आएनन्। आचार्यले शिष्यसँग पुछे, तिमी उपमन्यु त आएनन्? शिष्यले भने, भगवान् यो त गाई चराउन गएका थिए होइन, अब त्यो उपमन्यु चाहिँ कुवामा खसेछन्। मैले उपमन्यु खानापिनाको दरवाजा बन्द गरिदिएका थिएँ, यसको क्रोध आयो होला, तब त फर्केर आएन। त्यसपछि खोजे, आचार्य शिष्यका साथ वनमा गए, जोरले पुकारे, बोलाए, उपमन्यु तिमी कहाँ छौ होइन। आचार्यको आवाज सुनेपछि जोरले बोलाए, म कुवामा गिरेको छु भने है। कस्तो राम्रो प्रसङ्ग छ हेर्नुहोस् है। आचार्यले सोधे, तिमी कुवामा कसरी गिर्यौ? उसले भन्यो कि आगोको पात खाएर म अन्धो भएँ, कुवामा गिरेँ, आगोको पात खाएछ। तिमी देवताको चिकित्सक अश्विनी कुमारको स्तुति गर, तिम्रो आँखा ठिक हुन्छ। उपमन्यु वेदको ऋचाले अश्विनी कुमारको स्तुति गरे। उपमन्युको स्तुतिबाट प्रसन्न भएर अश्विनी कुमारले उसको पास आएर बोले, तिमी यो पुवा खाऊ। उपमन्युले कहे, देववर हजुरको कहनु ठिक हो, परन्तु आचार्यको निवेदन किए बिना म आज्ञा पालन म गर्न सक्दिनँ। अश्विनी कुमारले भने, पहिला तिम्रो आचार्यको हाम्रो स्तुति गरेथे, त्यसैले पुवा दिएका था, त्यसैले गुरुको निवेदन गरे बिना खाएथे। उपाध्यायले भने, तिमी गर। उपमन्युले भने, म हजुरबाट हात जोडेर बिन्ती गर्छु कि आचार्यको निवेदन गरे बिना म पुवा खान सक्दिनँ। अश्विनी कुमारले भने, हामी तिमी पर प्रसन्न छौँ, तिम्रो यो गुरु भक्तिबाट तिम्रो दाँत सुनको हुनेछ, तिम्रो आँखा ठिक हुनेछ, तिम्रो सब प्रकार कल्याण हुनेछ। अश्विनी कुमारको आज्ञा अनुसार उपमन्यु आचार्यको पास आएर सबै कुरा सुनाए है, सबै सुनाए गुरुको। अनि आचार्यले प्रसन्न भएर अश्विनी कुमार कथन अनुसार तिम्रो कल्याण हुनेछ, सारा वेद सारै धर्मशास्त्र तिम्रो बुद्धिमा आफ्नै आफूरित हुनेछ। उपमन्युलाई सबै कुरा बताए। आयतधम्यका तीनवटा शिष्य है। आचार्यले कहे, बेटा तिमी कुनै दिन तक मेरो घर रहौ, सेवा शुश्रूषा गर, तिम्रो कल्याण हुनेछ। धेरै दिन तक त्यहाँ रहेर गुरुको सेवा गरे। आचार्य प्रतिदिन उस पर बैलको तरह भार दिन्थे होइन। गर्मी सर्दै भोक प्यास दुःख सहेर सेवा गर्थे। कहिलेकाहीँ उनको आज्ञाको विपरीत हिँड्दैनथे। बहुदिनमा आचार्य प्रसन्न भए। उनले उनको कल्याण सर्वज्ञताको वर दिए। ब्रह्मचर्य आश्रमबाट फर्किएर उनी गृहस्थ आश्रममा आए। वेदको पनि 3 शिष्य थिए, परन्तु उनले कुनै पनि काम आफ्नो गुरु सेवाको आदेश बिना गर्दैनथे। गुरुगृहको दुःखको जान्दथे, शिष्यको दुःख दिन उनी चाहँदैनथे। एक बार राजा जनमेजय र पौष्यले आचार्य वेदको पुरोहित रूपमा वरण गरे। हेर्नुहोस् है, वेदलाई चाहिँ वरण गरे। वेद कवि पुरोहित कामबाट बाहिर जान्थे, घरको रेखदेखका शिष्य उत्तङ्क नियुक्त गर्दैथे। एक दिन आचार्य वेदले बाहिरबाट फर्केर आएपछि शिष्यको उत्तङ्कको सदाचार पालनको बडा प्रशंसा सुने। उनले भने, बेटा तिमीले धर्ममा दृढ रहेर मेरो बडा सेवा गर्यौ, तिमीमा म प्रसन्न छु, तिम्रो सारा कामना पूर्ण हुनेछ, अब जाऊ। उत्तङ्कले प्रार्थना गरे, आचार्य म हजुरको कुन चाहिँ प्रिय वस्तु भेटिदिउँ? आचार्य पहिला अस्वीकार गरे, पछि भने कि आफ्नो गुरुआनीसँग सोध, गुरुआमासँग सोध। तब उत्तङ्कले गुरुआमासँग सोधे। उनले भने, तिमी राजा पौखको पास जाऊ र उनको रानीको कानको कुण्डल माग है, यो कथा छ। म आजको चौथो दिन उनलाई पहिरेर ब्राह्मणको भोजन पर्स्न चाहन्छु। यति गरेपछि तिम्रो कल्याण होला, अन्यथा हुँदैन। उत्तङ्कले वहाँ चलेर देखे कि एक बहुत लामो चढ पुरुष बडा भारी बैलमा चढेर आएको देखे। उत्तङ्कले सम्बोधन गरे, तिमी बैल गोबर खाऊ। उत्तङ्कले मना गरिदिए। पुरुष फेरि बोले, उत्तङ्क तिम्रो आचार्यले पहिले यस्तो खाएको थिए, सोच विचार गर खा जाऊ। उत्तङ्कले बैलको गोबर मूत्र खाए, शीघ्रता बिना रुके कुल्ला गर्दै नै चले। उत्तङ्क राजा पौखको पास गएर उनले आशीर्वाद दिए, भने पनि कि म हजुरको पास केही माग्नको लागि आएको हुँ। पौष्यले उत्तङ्कको अभिप्राय जानेर अन्तपुरमा रानीको नजिक पठाइदिए। परन्तु उत्तङ्कको रनिवास कहीँ पनि रानीहरू देखेनन् है, देखेनन्। त्यहाँ फर्केर आएपछि पौखले त्यो सबै कुरा बताए। अन्तपुरमा रानी थिएनन्। पौखले भने, भगवान् मेरी रानी पतिव्रता छिन्, उच्चिष्ट या अपवित्र मनुष्य देख्न सक्दिनन्। उत्तङ्कले स्मरण गरे बिना कहे कि मैले पनि चल्ते चल्ते आचमन गरेर आएको थिएँ। पौष्यले भने, ठिक हो, चल्ते चल्ते आचमन गर्नु निषिद्ध हो, हिँड्दै हिँड्दै आचमन गर्नु निषिद्ध हो, यसले हजुर जुठो हो। उत्तङ्कले पूर्वाभिमुख बैठेर हात मुख धोएर शब्द फेन उष्णताले रहित हृदय पहुँच्न योग्य जल 3 बार आचमन गरिदिए र 2 बार मुख धोए। यसरी अन्तपुरमा गएपछि रानी देखे। उत्तङ्कको सत्पात्र सम्झेर कुण्डल दिन् है। रानीले सत्पात्र सम्झेर साथै यही कार सावधान गरिदिए। नागराज तक्षक यो कुण्डल चाहन्थे, तिम्रो असावधानी लाभ उठाएर त्यहाँ लिएर नजानु। मार्गमा चल्दै समय उत्तङ्कले देखे पछि पछि एक नग्न छपडक चलिरहेको थियो। पछि पछि एउटा कहिले प्रकट हुन्थ्यो, कहिले लुक्थ्यो। बार बार उत्तङ्कले त्यो कुण्डल देखेपछि है, यो कथा त म पछि श्लोकै पछिको अर्थ गरौँला, अदृश्य भयो। नागराज तक्षक नै त्यस वेशमा आएको थियो। उत्तङ्कले इन्द्रको वज्रको सहायताबाट नागलोक तक पछि लाग्यो। अन्त्यमा भयभीत भएर तक्षकले त्यो कुण्डल दियो। उत्तङ्क ठिक उस समय आफ्नो गुरु आउनुको नजिक गुरुआमाको नजिक गए पुग्यो। त्यही कुण्डल दिएर आशीर्वाद प्राप्त गर्यो। जब आचार्यबाट आज्ञा प्राप्त गरेर उत्तङ्क हस्तिनापुर आए, त्यो तक्षक अत्यन्त क्रोधित थियो, उसको बदला लिन चाहन्थ्यो। ल हेर्नुहोस् है, उत्तङ्कको र तक्षकको यो कथा छ, धेरै राम्रो कथा छ। पछि म श्लोकै पछिको हजुरहरूलाई म यसको व्याख्या पनि सुनाउँछु। उस समय हस्तिनापुरमा सम्राट जनमेजय तक्षशिला पर विजय प्राप्त गर्नको लागि फर्केका थिए। उत्तङ्कले कहे, राजन, तक्षकले आफ्नो पितालाई डस्या छ, अब त्यसबाट बदला लिनको लागि एउटा यज्ञ गर्नु पर्यो है। अब यज्ञ गर्नु पर्यो। जनमेजयले सुनेको कथा हो यो महाभारत चाहिँ है, वैशम्पायनले बताएको। बदला लिनको लागि यज्ञ गर्नुहोस्। कश्यप आफ्नो पिताको रक्षा गर्नको लागि आएका छन्, परन्तु उसले फर्काइदिए। अब सर्पसत्र गर्नुहोस्, उसको प्रज्वलित अग्निमा यस पापीलाई जलाएर भस्म गरिदिनुपर्छ। उस दुरात्माले मेरो पनि कम अनिष्ट गरेको छैन। सर्पयज्ञ गरेर पिताको मृत्युको बदला लिन सकिन्छ, मलाई पनि प्रसन्न हुनेछ भनेर चाहिँ उक्साइदिए। हेर्नुहोस् है, सर्पयज्ञ गर्नको लागि जनमेजयलाई है। अब यहाँ चाहिँ सर्प को जन्मको कथा, सर्पहरू कसरी जन्मिए भन्ने कथा छ यसमा चाहिँ। सर्प यहाँ पुरा हिन्दीमा छ, कति कुराहरू त यहाँ अलमल पर्ने कुराहरू छन्। म यसको भोलि श्लोकमा व्याख्या गरेर पनि सुनाउँछु, श्लोकै पछिको है। यहाँ चाहिँ सर हिन्दीमा मात्रै छ, त्यो श्लोकबाट भएपछि त्यहाँबाट अर्थ निकाल्न सकिन्छ है। अब सर्पजन्मको कथा आयो, ल हेर्नुहोस् है त। अब सर्पजन्मको कथामा शौनकजीले प्रश्न गर्नुभयो, सुतनन्दन उग्रश्रवा, अब तिमी आस्तिक ऋषिको कथा सुन।
है। आस्तिक ऋषिको अब कसरी के के भयो भन्ने कुरा, जसले जन्मेजयको सर्पसत्रमा नागराज तक्षको रक्षा गरेको थियो। तिम्रो मुखको कथा मिठासबाट भरिएको र सुन्दर पनि छ। तिमीले आफ्नो पिताको अनुरूप पुत्र छौ, उनीहरूको समान हामी कथा सुन्न चाहन्छौँ, त्यो सुनाउनुहोस् भने। अनि उग्रश्रवाले भने, आयुष्मान, मैले आफ्नो पिताको मुखबाट आस्तिकको कथा जुन सुने होइन, उग्रश्रवाले भने सुने, तपाईँहरू लोक सुनाउन चाहन्छु। सत्ययुगमा दक्ष प्रजापतिका दुईटी कन्या थिए है। अब आस्तिक कसरी जन्म्यो भन्नु, एउटी कद्रु र अर्कै विनता है। कसका त? दक्ष प्रजापतिका दुईटी कन्या। उनको विवाह कश्यप ऋषिसँग भएको थियो। कश्यप आफ्नी धर्मपत्नीबाट प्रसन्न भएर बोले, तिम्रो जो इच्छा हो वर माग है, वर माग। कद्रुले भनिन्, 1000 समान तेजस्वी नाग मेरा पुत्र हुन्। विनता बोलिन्, तेज शरीर बल विक्रमले कद्रुको पुत्रबाट श्रेष्ठ केवल दुई नै पुत्र मलाई प्राप्त होस्। कश्यपले एवमस्तु तथास्तु भने होइन। दुईटै प्रसन्न भए र सावधानीबाट गर्भरक्षाको कारण आज्ञा दिएर कश्यपजी वनमा गए। समय आएपछि कद्रुले 1000 र विनताले 2 अन्डा सृष्टि गरे। अब आस्ते यो सर्पजन्मको कथाहरू आयो है। दासीले प्रसन्न भएर गरम बर्तनमा उनले राखिदिए। 500 वर्ष पुरा भएपछि कद्रुका त 1000 पुत्र निस्के। कद्रुबाट चाहिँ 1000 पुत्र निस्के है। कति वर्षपछि? 500 वर्ष पुरा भएपछि। विनताका चाहिँ दुई बच्चा निक्ले। विनताले आफ्नो हातबाट अन्डा फोरिन् है, बच्चा निस्केनन् अनि त्यो अन्डा आफ्नै हातले फोरिन् विनताले। त्यो अन्डाबाट शिशु आधा शरीरबाट तुष्टपुष्ट भएका थिए। उनको निजको आधा शरीर काँचो थियो, हेर्नुहोस् है, त्यस्तो शरीर भयो। नवजात शिशु क्रोधित भएर आफ्नै मातालाई साप दिए, तिमीले लोभवश मेरो अधुरो शरीर पाइ निकालिदेऊ। आधा शरीर बेलै नभइकन फोर्दा हुनाले श्राप गरे छोराहरूले, हेर्नुहोस् है। लोभवशले मेरो यसरी हाम्रो शरीर बिगार्दै हुनाले अब तिमीलाई सौताको तिमी यसले तिमी उसै सौतको 500 वर्ष दासी रहनुपर्छ, तिमी सौताको 500 वर्षमा दासी हुनु परोस् भनेर चाहिँ ती दुईटा अन्डाबाट निस्केका बछेराले श्राप दिए। दास र जसले डाहा गर्दैछ, यही मेरा तरहले तिमीले दुईटा अन्डाको फोडेर बालकको अङ्गहीन विकृत अङ्ग नगर्थ्यौ, त्यो यही सापले मुक्त गरिदिनेछ, तिमीलाई यही सापले मुक्त गरिदिन्छ। यदि तेरो इच्छा हो त मेरो दोस्रा बालक बलवान र धैर्यका साथ 500 वर्ष प्रतीक्षा गर्थ्यो। यस प्रकार साप दिएर बालकहरू आकाशमा उडे, सूर्यको सारथी बने। के त? अरुण र गरुड है, दुईटै चाहिँ अन्डा विनताका छोरा। यस प्रकार साप दिएर बालक आकाशमा उडे, सूर्य सारथी बने। प्रातःकालीन लालीमा उसको झलक छ। उसको बालकको नाम थियो अरुण। एक बाल कद्रु र विनता दुई एक बहिनी एकसाथ नै घुमिरहन्थे। उनीहरूको पास उच्चैश्रवा नामको घोडा देखिन्थ्यो। अश्वरत्न अमृत मथनको समय उत्पन्न भएको थियो। समस्त अश्वमा श्रेष्ठ, बलवान, विजयी, सुन्दर, अजर, दिव्य, शुभ लक्षणले युक्त थिए। उसलाई देखेर दुई आपसमा उसको वर्णन गर्न लागे। हेर्नुहोस् है, शौनकजीले सोधे, सुतनन्दन, देवतामा अमृत मथन कुन थानमा गरिएको थियो त? अमृत मथनको समय उच्चैश्रवा घोडा कुन प्रकारले उत्पन्न भयो? अब यो अमृत मथनको कथा पनि आयो, हेर्नुहोस् है। समुद्र मथन कथा भागवत पनि छ, सबै पुराणमा छ यो कथा है। उग्रश्रवाजी महर्षि शौनकको यो प्रश्न सुनेर जो अमृत मथनको कथा कहन थाले। अब यो समुद्र मथनको कथा आयो, यसरी समुद्र मथन भयो भन्ने कथा आयो। ल हेर्नुहोस् है, होइन, अब सर म यो पनि बताउँछु। शौनक आदि ऋषि हो। मेरो नामका एक पर्वत थियो, यति चम्किलो थियो, मानव तेज राशि थियो। उसको के अरे सूर्यको समान है, सूर्यको तेज समान फिक्का हुन्थ्यो। गगनचुम्बी रत्नले थिए। उनमा एक पर देवता एकट्ठा भएर अमृत प्राप्तिको लागि सल्लाह गर्न थाले। उनमा भगवान् नारायण ब्रह्माजी पनि थिए। नारायणले देवतासँग भने, देवता र असुर मिलेर समुद्र मथन गर। होइन, यो कथा त सबैलाई थाहा छ। यो मथनको फलस्वरूप अमृतको प्राप्ति हुन्छ। देवताले भगवान् नारायणको परामर्शले मन्दाराचल पर्वतलाई उखाल्ने चेष्टा गर्न थाले। त्यो पर्वत मेघको समान उची होइन ठुलो थियो, 11,000 योजन उचा थियो। अनि धसिन थाल्यो। त्यसपछि पुरा शक्ति लगाएर चाहिँ त्यो उखाल्न सकेनन्। ब्रह्माजी र भगवान् विष्णु गएर प्रार्थना गरे। त्यसपछि कल्याणको लागि मन्दराचल पर्वत उखाल्नेको उपाय गरिदिनुहोस् भनेर भन्न थाले। ज्ञान दिनुहोस्। देवताको प्रार्थना सुनेर श्री नारायण ब्रह्माजी शेषनागको मन्दराचल उखाल्नको लागि प्रेरित गरे, होइन, मन्दराचल उखाल्नको लागि प्रेरित गरे। महाबली शेषनागले पनि वन र वनवासीहरूको साथ मन्दराचल पर्वतलाई उखेरे। त्यसपछि मन्दराचल देवगण समुद्र तटमा आइपुगे। समुद्रबाट भने कि हामी सबै अमृतको लागि तिम्रो जल मथङ्गा। समुद्रले भन्यो कि यदि हामी अमृतमा मेरो हिस्सा अलिकति पनि मन्दराचल पर्वतमा घुस्ने कष्ट हुनेछ, सौला, म सहनेछु भनेछ। देवता र असुर समुद्रमा सुनेर कच्छपराजले भने, अब हजुर यस पर्वतको आधार बन्नुहोस्। कच्छपराजले ठिक भनेर मन्दराचल पर्वतलाई पीठमा धारण गर्नुभयो है। कछुवाले धसिन थाले मन्दराचल पर्वत, पीठले धारण गर्नुभयो। देवराज इन्द्रले यन्त्रको द्वारा मन्दराचल पर्वतलाई घुमाउन थाले। यस प्रकार देवता र असुरले मन्दराचल पर्वतलाई मदानी बासुकिनाको डोरी गरेर बनाएर समुद्र मथन गर्न लागे। बासुकिनाको मुखमा असुर र पुछको देवता होइन, बासुकिनाको मुखमा र असुर र पुछपट्टि चाहिँ देवताहरू थिए। बार बार खिचेर बासुकिनाको मुखबाट चाहिँ धोए, अग्निज्वालाको साथ सास निस्किन थाल्यो, तातो होइन, बिख निस्किन थाल्यो। चारैतिर मेघ बन्यो र सारा मेघमा देवताहरू जल वर्षाउन लागे। पर्वतको समान ए विश्व झडी लगाए, महामेघको समान गम्भीर शब्द हुन थाल्यो। पहाड वृक्षको समान टक्रक्राउन थाले। रगड्दै रगड्दै इन्द्रले मेघद्वारा जल वर्षाएर शान्त गरिदिए। वृक्षको दुध औषधिहरूको रस चुकचुकाएर समुद्रमा आउन लागे। औषधिहरू अमृतको समान प्रभावशाली रस दुध सुवर्णमय मन्दराचल पर्वत अनेक द्रव्य प्रभाववाली मणिबाट चुनवाला जलको स्पर्श गरेर देवता अमरत्वको प्राप्त हुन लागे। उत्तम रसको सम्मिश्रणद्वारा समुद्रमा जल दुध बन्यो। हेर्नुहोस् है, त्यो समुद्रको जल चाहिँ रसद्वारा दुध बन्यो र दुधबाट घिउ बन्न लाग्यो। देवताहरू मत्ते मत्ते थाकेर ब्रह्माजीलाई भने, अनि त्यसपछि देवता सारा असुर थाकेका थिए। समुद्र मत्त मत्त त्यस समय धेरै समय बित्या थियो, अमृत निस्केन है समुद्र मथन गर्दा। ब्रह्माजीले भगवान् विष्णुसँग भने, भगवान् अब यसलाई यिनीहरूलाई बल दिनुहोस्, हजुर नै एकमात्र आश्रय हुनुहुन्छ। भगवान् विष्णुले भन्नुभयो, जो लोक यो कार्यमा लागेका छन् उनलाई बल दिनुहोस्, सब पुरा शक्ति लगाएर मन्दराचल पर्वतलाई घुमाउनु र समुद्र मथनलाई क्षुब्ध गरिदिनु। यस्तो पवित्र कथा है, क्षुब्ध गरिदिनु। भगवान्ले यति भनिसकेपछि देवता र असुर बल बढ गयो, बलेर फेरि मथन गर्न थाले। समुद्र क्षुब्ध भएर उठ्यो। समुद्रमा अगणित किरणवाला शीतल प्रकारयुक्त श्वेतवर्ण चन्द्रमा प्रकट भयो। चन्द्रमा।